नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नुवाकोटका खेलाडी उत्कृष्ट, 2 स्वर्णसहित 6 पदक नुवाकोटलाई। पर्यटन वर्षलाई लक्षित गर्दै नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले ट्राउट माछा र चामलको जोन बनाउँदै प्राकृतिक सौन्दर्यतालाई बढाउँदै कृषिमा जोड। र नुवाकोटमा पनि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन।
नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। काठमाडौँमा जारी 13औं साग खेलकुद प्रतियोगितामा नुवाकोटका 6 खेलाडीले पदक प्राप्त गरेका छन्। जिल्ला खेलकुद विकास समिति नुवाकोटका अनुसार पदक प्राप्त गर्ने खेलाडीहरूमा अनु अधिकारी, लक्ष्मी मगर, कृष्णबहादुर तामाङ, मिना ग्लान, रेजिन रिमाल र राजीव पुडासैनी रहेका छन्। जिल्ला खेलकुद विकास समिति नुवाकोटका कार्यालय प्रमुख सन्तोषी वैद्यका अनुसार प्रतियोगितामा नुवाकोट पञ्चकन्याका अनु अधिकारी र लक्ष्मी मगरले स्वर्ण पदक प्राप्त गरेका छन् भने कृष्णबहादुर तामाङ र मिना ग्लानले रजत पदक हात पारेका छन्। यस्तै रेजिन रिमाल र राजीव पुडासैनीले काँस्य पदक प्राप्त गरेका छन्। अधिकारीले करातेमा स्वर्ण हात पार्दा मगरले साइक्लिङतर्फ स्वर्ण विजयी गरेका हुन्। यस्तै तामाङ तेक्वान्दोमा रजत हात पार्दा ग्लानले सूर्यगढीबाट उसुतर्फ रजत पदक पाएका छन्। यस्तै रिमालले तेक्वान्दोमा काँस्य पदक जितेका छन् भने पुडासैनीले करातेमा काँस्य पदक जितेका छन्। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले आफ्नो क्षेत्रमा पर्यटन प्रवर्धनका लागि ट्राउट माछा र समुद्रफिनी चामल क्षेत्र स्थापित गर्ने योजना बनाएको छ। अङ्ग्रेजी नयाँ वर्ष सन् 2020 मा हुन लागेको नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै पर्यटन प्रवर्धनका लागि पर्याप्त सम्भावना भएको गाउँपालिकाले ट्राउट माछा र स्थानीय जातको समुद्रफिनी चामल उत्पादन गरेर आकर्षण गर्ने नयाँ योजना ल्याएको हो। वडा नम्बर 1 घ्याङफेदी स्थित तालु कसेरीबाट तादी खोलामा 20,000 ट्राउट माछाका भुरा छाडेर माछा जोन बनाउने र शिखर बेसीको फाँटमा चामलका लागि प्रख्यात रहेको समुद्रफिनी धानको यस वर्षदेखि नै सुरु गरेको व्यावसायिक खेतीमा किसानलाई प्रोत्साहन गरेर पर्यटकलाई आकर्षण गर्ने कार्यक्रम चलाउन लागेको गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्यले जानकारी दिए। उनका अनुसार तादी खोलाको तालु कसेरीबाट आगामी पुस अन्तिममा 20,000 ट्राउट माछाका भुरा छाडेर हुर्किएपछि पर्यटकले आफैले माछा मार्न पाउने व्यवस्था मिलाउने र त्यसको साथमा समुद्र फिनी चामलको खाना खुवाउन नयाँ स्वादमा पर्यटक लोभ्याउन लागि हो। तालु कसेरीबाट तादी खोलामा छाडिएका भुरा माछा आफै हुर्किएर करिब 10 महिनाको अवधिमा मिश्र भन्ज्याङदेखि समुद्र टारसम्म पर्यटक आफैले माछा मार्न पाउने सन्देश दिएर जिल्लामा पर्यटक भित्र्याउन लागि हो। गाउँपालिकाले माछा र चामल मार्फत पर्यटकलाई नयाँ स्वाद दिने र धार्मिक तथा पर्यटक स्थलको प्रचारलाई पनि सँगसँगै अघि बढाउन आवश्यक तयारी थालेको छ। पर्यटन प्रवर्धन गर्न गाउँपालिका अध्यक्ष योगेन्द्र सिंह तामाङको संयोजकत्वमा समिति गठन गरेर नुवाकोटमा पर्यटक भित्र्याउन अन्य स्थानीय तहसँग समेत समन्वय गर्ने योजना बनाएको छ। अध्यक्ष तामाङका अनुसार समितिले दुप्चेश्वर महादेव, वैछलादेवी, गाउँ खर्कको मिनी दुप्चेश्वर लगायतका मुख्य मुख्य धार्मिक स्थल, लाङटङ राष्ट्रिय निकुञ्ज, गोसाईकुण्ड पदमार्ग, घ्याङफेदीको खरबासमा बसेर तामाङ बस्ती, सागरकुण्ड, कुटुमसाङ लगायतका स्थलको प्रचार प्रसार गरेर भ्रमण वर्ष सफल बनाउन महत्त्व दिएको छ। 49वटा जिल्लामा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम नुवाकोटमा पनि सुरु भएको छ। नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले नुवाकोटसहित हालसम्म 50वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको छ। बीमा कार्यक्रममा सहभागी हुन 5 जनासम्म परिवार सङ्ख्या भएकाले वार्षिक रूपमा 3500 रुपैयाँ तिर्नुपर्ने प्रावधान रहेको छ, जसमा बीमा बोर्डले 1 लाख रुपैयाँसम्मको बीमा हुनेछ। सबै नागरिकहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले राज्यले 2071 सालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको हो। स्वास्थ्य सेवाका लागि पूर्व भुक्तानी प्राप्त गरी जोखिम न्यूनीकरणको व्यवस्था, वित्तीय संरक्षण प्रदान गर्ने, स्वास्थ्य सेवा प्रवाहमा गुणस्तर र प्रभावकारिता बनाउने उद्देश्य राखेको छ। बीमा कार्यक्रममा सहभागी भएकाहरूले तोकिएको स्वास्थ्य संस्थामा गएर उपचार गराएमा अधिकतम 1 लाख रुपैयाँसम्मको निःशुल्क उपचार हुनेछ। यसका साथै 1133 प्रकारका औषधिहरू निःशुल्क रूपमा पाउनेछन्। 5 जना भन्दा बढी परिवार भएकाहरूको हकमा पनि अधिकतम वार्षिक 2 लाख रुपैयाँसम्मको उपचार सेवा पाउने बीमा बोर्डले जनाएको छ। लिखु र पञ्चकन्या गाउँपालिकामा सञ्चालन गर्न लागेको सामूहिक खेती प्रवर्धक समितिको नेतृत्वको 4 दिने अध्ययन तथा अवलोकन भ्रमण सम्पन्न भएको छ। मङ्सिर 16 गतेबाट सुरु गरेको भ्रमणले खोटाङ जिल्लाको दिक्तेलको सुभद्रा मदन फाउन्डेसनले सञ्चालन गरेको सिपमूलक शिक्षामा आधारित उत्पादन केन्द्र, सिन्धुली जिल्लाकै दुधौली नगरपालिकाको वडा नम्बर 2 को दनुवार बस्तीमा नमुना कृषि सहकारी संस्थाले चलाएको जमिन चक्लाबन्दी सहितको सामूहिक खेती तथा यन्त्रीकरण, चितवनको माडी नगरपालिका वडा नम्बर 8 मा सूर्योदय कृषि सहकारी संस्था मार्फत चलाइएको खेत चक्लाबन्दी एवं एकीकृत कृषि उत्पादन केन्द्रको अवलोकन तथा त्यहाँ सञ्चालित कृषि खेतीको जानकारी सङ्कलन गरेको छ। यसैगरी भ्रमणको अवधिमा चितवनकै माउन्ट अन्नपूर्ण समूहको जग्गा चक्लाबन्दी र कान्छा मल्लको नेतृत्वमा सञ्चालित सामूहिक तरकारी खेती कार्यक्रमहरूको अध्ययन तथा अवलोकन गरेको सामूहिक खेती प्रवर्धक समितिका संयोजक एवं प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले जानकारी दिए। भ्रमण दलमा 3 नम्बर प्रदेशसभा सदस्य हिरानाथ खतेौडा र बद्री मैनाली, जिल्ला समन्वय समितिको प्रमुख सन्तमान तामाङ र उपप्रमुख अप्सरा थापा, लिखु र पञ्चकन्या गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठ, तेजबहादुर तामाङ, उपाध्यक्षहरू रोजिना राई र सीता पराजुली, दुवै गाउँपालिकाहरूका वडा अध्यक्षहरू, नेता एवं कृषि अभियन्ता लालकुमार केसी, कृषक कृषि ज्ञान केन्द्र तथा पशु ज्ञान केन्द्रका प्रमुख डाक्टर जगतबहादुर सिमखडा र तेजप्रसाद दवाडी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अध्यक्ष तथा प्रमुखहरू र लिखु गाउँपालिकाका कृषि र पशु सेवा केन्द्रका प्रमुख एवं अन्य विषय विज्ञहरू समेत गरी 50 जना भन्दा बढी सदस्यहरूको सहभागिता रहेको थियो। नुवाकोटमा निर्माणाधीन जनताको जलविद्युत कार्यक्रम अन्तर्गत पहिलो योजना माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको निर्माण 40% काम सकिएको छ। आयोजनाको प्रवर्तक कम्पनी त्रिशुली जलविद्युत कम्पनीका अनुसार आयोजनाको 3805 मिटर मुख्य सुरुङमध्ये 1400 मिटर खनिसकेको कम्पनीका प्रबन्धक सञ्चालक मोहन प्रसाद गौतमले मुख्य सुरुङ खन्ने काम 4 ठाउँबाट भइरहेको जानकारी दिए। यो आयोजना इन्जिनियरिङ, खरिद तथा निर्माण EPC मोडलमा अघि बढाइएको हो। 2074 फागुन मसान्तमा सुरु भएको 37 मेगावाट क्षमताको 3 वर्षभित्र अर्थात् 2077 फागुन मसान्तभित्रै पुरा गर्ने जिम्मेवारी दिएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपालको सीमा विवादका विषयमा छलफल गर्न संसदीय समितिले सम्बन्धित मन्त्रीहरूलाई बोलाउँदा पनि मन्त्री अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सीमाका बारेमा छलफल गर्न बोलाउँदा पनि सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। कालापानी लगायतको भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरेपछिको उत्पन्न अवस्थाका बारेमा छलफल गर्न समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई शुक्रबार बैठकमा बोलाए पनि उनीहरू अनुपस्थित भएका थिए। बैठकमा नेकपा सांसद भीम रावलले नेपालको सीमा सम्बन्धी महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि मन्त्री उपस्थित नहुनुको कारण माग गर्नुपर्ने बताए। मन्त्रीहरूले नै सीमा जस्तो महत्त्वपूर्ण विषयमा गैर जिम्मेवार प्रवृत्ति देखाएको उनले बताए।
मैले सभापति महोदयको मेरो एक गम्भीर कुरा चाहिँ यता ध्यान आकर्षित गराएँ। यस्तो गम्भीर नक्साको कुरा आइरहेको बेला र नेपालमा एक स्वरले जसरी भारतले आफ्नो भूभाग हो भनेर दाबी गरेर गलत क्षेत्र समेत राखेर नक्सा जारी गर्यो, हामीले आफ्नो भएको भूभाग समेत राखेर नक्सा जारी किन नभएको भनेर नेपालभरि आवाज उठिरहेको बेला त्यही मन्त्रालयका मन्त्री र कोही पनि यहाँ उपस्थित नहुने कुरा यो आपत्तिजनक छ। र यी सम्पूर्ण कुराहरू हामीसँग यहाँ स्पष्ट नहुन्जेलसम्म यो छलफलमा प्रवेश गर्नुको त मैले कुनै त्यति महत्त्व र औचित्य ठान्दिनँ। र सरकार मैले बुझेको के हो भने यहाँभन्दा अगाडि माननीय गृहमन्त्रीजीबाट अब यो परराष्ट्रको यो जिम्मा हो, गृहको यो हो, भूमि सुधारको यो हो भन्नुभयो। त्यो विभागीय विभाजनको हिसाबले त उहाँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा कुनै अन्यथा भन्ने कुरा भएन। तर सरकार भनेको एकीकृत रूपमा काम गर्ने निकाय हो। त्यसमा कुनै मन्त्रालयको जिम्मा यस्तो उस्तो छ भने सरकार आफ्नो समग्र कर्तव्यबाट पछि हट्न मिल्दैन। एकातिर हामी चाहिँ भारतले नेपालको लागि वार्ताको समय समेत नदिएको भन्ने हामी समाचार माध्यममा पढिरहेका छौँ। अनि यस्तो गम्भीर विषयमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले बैठक बोलाउँदा आउनुहुन्न भने अब यो राष्ट्रिय अखण्डताको रक्षाभन्दा अर्को महत्त्वपूर्ण उहाँहरूको काम के छ?
यस्तै कङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले सीमाबारेको छलफलमा मन्त्री नै नआएपछि थप छलफल गर्नुको कुनै औचित्य नहुने भन्दै अर्को बैठकमा छलफल गर्नुपर्ने बताए।
मन्त्रीज्यू लगायत भूमि सुधार मन्त्रालय पुरैको उपस्थिति छैन। परराष्ट्र मन्त्रीजी आउन सक्नुहुन्न भन्ने खबर समितिलाई पहिले जानकारी भएन। सचिवजी आएपछि यहाँबाट सचिवजीले सोधेपछि आउन सक्नुहुन्न भन्ने कुरा बुझियो। प्रारम्भिक जानकारी गृहमन्त्रीज्यूले दिनुभयो। त्यो कुरा सुनेपछि मैले देखा सभापति महोदय, यहाँ प्रश्नभन्दा केही कुरा राखेर अब तिनैवटा सरोकारवाला मन्त्रालयको उपस्थिति हुने गरी छलफल अगाडि बढ्नु उचित हुन्छ, आंशिक रूपमा छलफल गर्नु उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ।
यस्तै बैठकमा दार्चुलाबाट प्रतिनिधित्व गर्ने सांसद गणेश ठगुन्नाले सीमा अतिक्रमणबारे पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिएकाले अहिलेको अवस्था आएको बताए।
लिपुलेक चाहिँ बाटोको लागि गर्यो, चाइनासँगको लागि सहज बाटो हुने भयो। कालापानीमा चाहिँ बङ्कर बनाएको छ, अहिले उनीहरूको अन्डरग्राउन्ड बङ्करहरू छन् कालापानीमा। र त्यो अब कालापानी त्यो हुनाले अहिले जुन किसिमको दुई तिन किसिमका यहाँ गलत प्रवृत्ति, एकातिर त केही मान्छेहरू लोकप्रिय हुनुको लागि अझ त्योभन्दा पनि धेरै पूर्वतर्फ यो तिङ्कर भन्ज्याङको लिपुलेक एक नम्बर पिलरमा गएर हामी लिपुलेकमा झन्डा फहरायौँ भन्दैछन्। यो बराबर राष्ट्रघात त कहाँ हो? त्यो त नेपालको अझ कालापानीभन्दा पनि त्यो लिपुलेकभन्दा पनि कति 15-20 किलोमिटर पूर्व हो त्यो तिङ्कर भन्ज्याङ। त्यो त विवादितै छैन, त्यो नेपालको मध्य भागमा छ दार्चुलाको।
यस्तै गृहमन्त्री रामबहादुर थापाले लिपुलेक कालापानी क्षेत्रमा भारतीय सीमा बलको 18वटा युनिटहरू रहेको र नेपालतर्फ सशस्त्रको 1 र नेपाल प्रहरीको 11वटा युनिट रहेको जानकारी दिँदै यस क्षेत्रमा भारतीय सेनाहरूको 2 कम्पनी रहेको बताए।
यता हाम्रो नेपालतिरबाट हाम्रो सशस्त्र प्रहरी बल नेपालको युनिट एउटा हामीले त्यहाँ गरेका छौँ र 11वटा हाम्रो नेपाल प्रहरीको युनिट त्यहाँ छ। र यसबाहेक चाहिँ भारतले त्यहाँ सेनाहरू पनि उनीहरूले राखेका छन्। त्यहाँ यो कालापानी इलाकामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ 12 महिना हुन्छ त्यहाँ। र यिनीहरूको यो कालापानी छ्यालेकमा भारतीय सेनाको एउटा कम्पनी 150 जनाको त्यहाँ छ।
उनले सोही क्षेत्रमा भारतीय सुरक्षा सम्बन्धी 130 जनाको छुट्टै कम्पनी रहेको समेत बताए। त्यस क्षेत्र नजिक भारतीय क्षेत्रमा भारतले विभिन्न सुरक्षा बलको युनिट राखेको जानकारी दिए। उनले अब सशस्त्र प्रहरी बलको 7वटा युनिट थप गर्ने तयारी रहेको बताए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले नेपालको पूर्वाधार विकास, पुनर्निर्माण लगायत विविध क्षेत्रमा पुर्याउँदै आएको सहयोग महत्त्वपूर्ण भएको बताए। JICA alumni association of Nepal जानको 46औं वार्षिक कार्यक्रमका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित दक्षिण एसियामा प्राकृतिक विपद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा उनले जाइका नेपालको महत्त्वपूर्ण विकास साझेदार संस्था भएको र यसले नेपालको भूकम्पपछिका निजी घर, सार्वजनिक पूर्वाधार, सांस्कृतिक पुरातात्विक सम्पदा लगायत पुनर्निर्माणमा सहयोग गरेको प्रशंसा गरे। उनले विनाशकारी भूकम्पपछिको पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको भन्दै आगामी 2 वर्षभित्र सबै प्रकारका पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरे। दक्षिण एसिया कुनै न कुनै प्रकारका प्राकृतिक विपदको जोखिममा रहेको उल्लेख गर्दै उनले नेपालले आगामी चैत 21 र 22 गते जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद गर्न लागेको अवगत गराए।
Each year, the government of Japan has been offering scholarships to the Nepali government officials and students. Moreover, The Japanese volunteers have been supporting the government and the local community through their expertise in agriculture, traffic management, and human resources development, and so on. Ladies and gentlemen, I am happy to learn of the joint organizing of seminar today by JAN and JAPS on natural disaster management, focusing on South Asian experience and challenges.
कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासामिची साइगोले नेपाल जापान सम्बन्ध सुदृढ बनाउन जानले खेलेको भूमिकाको प्रशंसा गरे। सम्मेलनमा जानले प्रकाशित गरेको मिलन पत्रिकाको विमोचन गरेको थियो भने वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सम्मान गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रमा सुधारको लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यकता रहेको बताए। शुक्रबार काठमाडौँमा ग्लोबल र जनता बैंकको मर्जरको औपचारिक शुभारम्भ कार्यक्रममा मन्त्री खतिवड़ाले उच्च आर्थिक वृद्धिका लागि ठूला पुँजी आवश्यक हुने र ठूला पुँजी निर्माणको लागि पनि बैंक मर्जरमा जानुपर्ने बताए। यस मर्जरले अन्य बैंकहरू पनि मर्जरमा जानको लागि अझै उत्साह थपिएको भन्दै मन्त्री खतिवड़ाले पुँजी वृद्धि गरी लगानीको लागि समेत आग्रह गरे। बैंक मर्ज भएपछि स्मार्ट बैंकिङको अभ्यास गर्न समेत मन्त्री खतिवड़ाले आग्रह गरे। अर्थमन्त्री खतिवड़ाले ठूलो बैंक भन्दा सेवाग्राहीहरूको विश्वास अझै बढ्ने बताए, तर कुनै संस्था ठूलो बन्दा त्यसको व्यवस्थापन त्यत्तिकै चुनौतीपूर्ण हुनेतर्फ सचेत रहन बैंक सञ्चालक समिति र व्यवस्थापकीय टिम चनाखो हुनुपर्ने उनले बताए। अर्थमन्त्री खतिवड़ाले नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले लिएको बैंक तथा मर्जरको नीतिलाई अवलम्बन गर्दै विगतमा रहर र लहरमा बैंक तथा वित्तीय संस्था चलाएकाहरूलाई त्यो तनावबाट उन्मुक्ति लिएर उपयुक्त अवसर आएको धारणा राखे।
अलि अगाडि 50,000 महिनाको तलब खानुहुन्थ्यो, 2 लाख खाने हुनुभयो, 3 लाख खाने हुनुभयो, 5 लाख खाने हुनुभयो। 10 वर्षमा त 10 गुणा तलब बढेर पो तपाईँ त उदय भइदिनु भयो। यति छिटो छिटो नेपालमा आम्दानी बढेर धनी हुने भए त समृद्ध नेपाल सुखी नेपाली त पोरपरारै भइसकिन्थ्यो। तर समृद्ध ब्याङ्कर मात्रै भएर त मुलुक समृद्ध हुँदैन नि। व्यवसायी पनि समृद्ध हुनु पर्यो, ब्याङ्कका लगानीकर्ता पनि समृद्ध हुनु पर्यो, निक्षेपकर्ताको पनि समृद्धिलाई ख्याल गर्नु पर्यो। सबै समृद्ध भए मात्रै मुलुक समृद्ध हुने हो।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकमा प्रविधि भित्र्याउनु पर्नेमा जोड दिए। नेपाली बैंकहरू अझै पनि प्रविधिमा पछि नै भएकोले सबै बैंकले प्रविधिगत क्षमतालाई विकास गर्नुपर्ने उनले बताए।
अब त्यसमा त सबैलाई चाहिँ हामीले पालो पालो गरेर दिइरहेछौँ। अब त्यसमा पनि अब क्याटेगोराइज गरेर प्रायोरिटी सेक्टर छ सबै। त्यसले गर्दाखेरि तपाईँको अब एक्सपोर्टको लागि 1%मा दिइरहेछ, सहुलियतपूर्ण कर्जा छँदैछ। मतलब यसरी सहज रूपमा वित्तीय सेक्टरलाई हामीले अगाडि बढाएका छौँ अहिलेको स्थितिमा। यही कारणले गर्दाखेरि ब्याङ्क र वित्तीय क्षेत्रबाट सपोर्टिभ भएर आर्थिक वृद्धिमा टेवा पनि पुगेको छ। अझै पनि पुर्याउनुको लागि यहाँहरूसँग आह्वान गर्दै ब्याङ्क र वित्तीय संस्थाका साथीहरूले पनि यसलाई नेपाल राष्ट्र ब्याङ्कको पोलिसीलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुहोस् यसलाई।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरको नीति लिएको अवस्थामा बैंक मर्जर गरेका ग्लोबल र जनताको एकीकृत कारोबार शुक्रबारबाट सुरु भएको हो। मर्जसँगै ग्लोबल बैंकको चुक्ता पुँजी 19 अर्ब, निक्षेप 2 खर्ब 13 अर्ब, कर्जा 1 खर्ब 94 अर्ब रुपियाँ पुगेको ग्लोबल आइएमई बैंक सञ्चालक समितिका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताए।
ग्लोबल आइएमई ब्याङ्कले यसभन्दा पहिला 10वटा ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जर तथा प्राप्त गरिसकेको छ भने जनता बैङ्क नेपाल लिमिटेडले 7वटा ब्याङ्क तथा वित्तीय संस्थालाई मर्जर एवं प्राप्ति गरी सफलतापूर्वक व्यवस्थापन गर्न सफल भएको विदित नै छ। नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको मर्जर तथा प्राप्ति नीतिलाई सफल पार्न सबैभन्दा धेरै ब्याङ्क वित्तीय संस्थाहरू समाहित गर्ने कार्यमा ग्लोबल आइएमई ब्याङ्कको पहिलो स्थान हासिल गरेको चाहिँ छ। मर्जरपछि ग्लोबल आइएमई ब्याङ्क पुँजी, व्यवसाय, शाखा सञ्जाल समेतका हिसाबले।
77वटै जिल्लामा 300 भन्दा धेरै शाखा, 259वटा एटिएम बुथ, 243वटा शाखारहित ब्याङ्किङ सेवा, 33 एक्सटेन्सन काउन्टर, विदेशमा प्रतिनिधि कार्यालय 3वटा गरी कुल 838 स्थानबाट सेवा प्रवाह गर्ने बैंक बनेको छ। बैंकमा 3250 भन्दा बढी कर्मचारी र 20 लाख ग्राहक रहेको ढकालले जानकारी दिए। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नुवाकोटका खेलाडी उत्कृष्ट, 2 स्वर्णसहित 6 पदक नुवाकोटलाई।
पर्यटन वर्षलाई लक्षित गर्दै नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले ट्राउट माछा र चामलको जोन बनाउँदै प्राकृतिक सौन्दर्यतालाई बढाउँदै कृषिमा जोड। र नुवाकोटमा पनि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।